गुरु चरण कमल को करौं सो प्रेम प्रणाम। अशोभ हरण मंगल करना श्री देवचंद्र जी नाम। आउनुहोस्, हामी एउटा वन्दना गर्नेछौँ, त्यसपछि कार्यक्रमलाई विधिवत सुचारू गर्नेछौँ। शान्त भएर हजुरहरू बस्नुहोस्। जो जहाँ हुनुहुन्छ त्यहीँबाट प्रणाम गर्नुहोस्। अगाडि आएर सबैलाई पछाडि पार्नु पर्दैन। भगवानका भक्तहरूलाई मन भावनाद्वारा हजुरले सम्मान गर्न सक्नुहुन्छ। आउँ सबैजना हातमा हात अनि साथमा साथ, मुख बन्द नराख्नुहोला अनि हात पनि चुपचाप नराख्नुहोला। गोडाले बोकेर यहाँसम्म ल्याइदियो, गोडाको धारमा पुगिसक्यो। अब हातलाई खान मात्रै होइन, भगवानको भजनमा ताली बजाउनु पनि प्रयोग गर्नुहोला। एकदम हामी जिउँदो छौँ भन्ने परिचय पनि गराउनु होला। हामी जाग्न आएको हो, जागनी महोत्सव हो, यहाँ निदाउने होइन। कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के। वन्दना हो वन्दना श्री राज श्यामा जी की वन्दना। वन्दना हो वन्दना श्री राज श्यामा जी की वन्दना। तमक्षरं ब्रह्म परं परेशमव्यक्तमाध्यात्मिक योगगम्यम् अतीन्द्रियं सूक्ष्ममिवातिदूरम् अनन्तमाध्यं परिपूर्णमीडे। सवै न देवासुरमर्त्यत्रिङ्गं न स्त्री न सन्नो न पुमान् न जन्तु नायं गुणः कर्म न सन्न चासन् निषेध शेषो जयतादशेष। परम मंगलमय भगवत स्वरूप अनादि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राधेश्यामाजी श्री राधा कृष्णका वाङ्मय स्वरूप प्रतिष्ठित दिव्यवाणी, जसलाई स्वसमवेद, परावाणी, ब्रह्मवाणी, अद्वैतवाणी, कुलजम स्वरूप श्रीमुखवाणी, बेहद वाणी अनेकौं नामले चिनिन्छ, जसलाई जगतमा तारतम्य वाणीको नामले चिनिन्छ, जसको यहाँ पारायण भइराखेको छ, जसका माध्यमले ब्रह्मचर्चा श्रवण गर्न पाइयो। परम श्रद्धेय आदरणीय पूज्य गुरुजी सन्त बाबा श्री 108 अमृतराजजी महाराज श्रीका मुखारविन्दबाट यस दिव्य वाणी सँगसँगै श्रीमद् भागवत महापुराण, भागवत भागीरथी गङ्गा हो भने तारतम्य प्रेमको जमुना हो। भागवतलाई ज्ञानको गङ्गा मानिन्छ अनि तारतम्य वाणीलाई प्रेमको समुद्रमा लिएर गएर मिलाइदिनको लागि हजुर हामीलाई धेरै ठुलो साथ र सहयोग गर्दछ श्रीमद् भागवत महापुराण। यहाँ दुवै प्रकारको लाभ हजुर हामीलाई मिलेको छ। अतिथिको रूपमा हामीलाई यहाँ उपस्थित रहेर श्री कृष्ण प्रणामी सेवा समिति नेपाल बाइजुराज महिला समितिका आमा दिदीबहिनी, सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी युवा परिषद बाल मण्डली पनि हुनुहुन्छ। र हाम्रो आज केन्द्रीय प्रवक्ताको रूपमा यहाँ हजुर हामीलाई दर्शन अनि शुभकामना आशीर्वाद प्रदान गर्न पार्नुहुने, हामीलाई दर्शन दिन पार्नुहुने पूज्य गुरुजी, उहाँहरू धर्मको एक धरोहर हुनुहुन्छ। हाम्रा धर्मका उहाँहरू जग हुनुहुन्छ, खम्बा हुनुहुन्छ। हजुर हामी त आसपासका उहाँका सहारा हो। सुन्दर साथहरू उहाँहरूको ज्ञान उपदेशले द्रवीभूत भएर प्रेमको रसलाई आस्वादन गरिराख्नु भएको छ पूज्य गुरुजी रौतहट नजरपुर निवासी कृष्ण प्रसाद सापकोटा गुरुदेव। त्यसै गरी कबीर सम्प्रदायबाट हामी धेरै कार्यक्रममा आजभन्दा 12-13 वर्ष अगाडिदेखि उहाँको साथ सहयोगमा हामी हिँडिराखेका छौँ। असर साहेब, कबीर साहेब, यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित रहेर हामीलाई केही सम्बोधन अनि केही सेवाको आश्वासन दिएर बिदा हुनुभएको छ। आदरणीय प्रमुख अतिथि, विशेष अतिथिजन, सङ्गीतमा साथ दिनुहुने आदरणीय सङ्गीतकार भाइहरू हुनुहुन्छ 7 जना, जसले विभिन्न लीला झाँकी, देवलीला, देवदर्शन गराउँदै हुनुहुन्छ, मनोरञ्जनको साथमा आत्मरञ्जन गराउँदै हुनुहुन्छ। उद्घोषण गरेर यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने श्रीकृष्ण प्रणामी युवा परिषद काभ्रे जिल्ला समितिका हाम्रो प्रवक्ता हुनुहुन्छ श्रीमद तारतम वाणी अनि श्रीमद् भागवतको कथा मर्मज्ञ विद्वान हुनुहुन्छ गुरुजी घनश्याम अधिकारीजी। ब्रह्ममुनिको रूपमा रहेर हामीलाई पाठ पढाएर सहयोग गर्नुहुने 27 जना ब्रह्ममुनि, जहाँ विशिष्ट विद्वान हुनुहुन्छ, सबैजना विद्वान विदुषीहरू हुनुहुन्छ। र विशेष यहाँ हजुर हामीलाई यस कार्यक्रमको देश विदेशसम्म आवाज प्रचार गरिदिनुहुने ओमकार टेलिभिजनको संयोजनमा नेपाल टेलिभिजनको शनिबार बिहान 6:30 को ओमकार ध्वनि कार्यक्रममा यो कार्यक्रम प्रसारण हुनेछ केही दिनपछिबाट। अहिले यसको रेकर्डिङ भइराखेको छ। यसमा साथ दिनुहुने हाम्रा सबै मिडियाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, आज आँखा शिविर सञ्चालन भइराखेको छ। बाहिर आँखा जाँच्नको लागि डाक्टर साहेबहरू आउनुभएको छ, निःशुल्क परीक्षण, त्यसको लाभ प्रदान गर्नुहुने। भोलि रक्तदानको कार्यक्रम छ, नेपाल रेड क्रस सोसाइटी काभ्रे जिल्लाको आयोजनामा भोलि यहाँ रक्तदानको कार्यक्रम छ। यी सबै कार्यक्रमको लाभ हजुर हामीले लिनुपर्छ। र यहाँ श्री महामती प्राणनाथ जी प्राकट्य चतुर्थ शताब्दी महोत्सव, यो ब्यानरमा लेखिएको कुरा कति कुरा हेर्दै बुझिन्छ, भनिरहनु पर्ने छैन। मुख्य उद्देश्य छ एउटा सेवा समितिको भवन निर्माण गर्ने उद्देश्य छ। समितिका साथीहरूले आशा गर्नुभएको छ सुन्दर साथै सबैले सहयोग गर्नुहुन्छ, केही रकम सङ्कलन हुन्छ, त्यसबाट भवन निर्माण होस्, कार्यालय होस्, अनि आफ्नो कागजपत्रहरू सुरक्षित रहन, धर्मको इतिहासहरूलाई सुरक्षित राख्न सकियोस्, धर्मको प्रचार प्रसार संरक्षण प्रवर्धनमा पूर्ण सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले आजभन्दा बितकको समयमा श्रावणको अन्तिममा जस्तो लाग्छ, यसपालि श्रावण महिनामा 17 गतेबाट बितक आरम्भ भएको थियो, अलि ढिला। श्रावणको 20-22 गतेतिर यस संस्थाका सचिव हुनुहुन्छ रमेश लामिछानेजी, उहाँले हामीलाई सम्पर्क गरेर यो कार्यक्रमको समय तय गर्नुभएको थियो। र त्यो बेलादेखि निरन्तर लागि परेर समितिले कहाँ कहाँ प्रचार गर्नुभएको छैन, टेलिभिजनदेखि फेसबुक, युट्युब, आफ्नो सामाजिक सञ्जाल, निजी आफ्नो प्रोफाइलदेखि हर क्षेत्रबाट निमन्त्रणा card, poster, pamphlet, banner, miking सबै थोक गरेर भक्तजन सुन्दर साथीहरूलाई यो कार्यक्रममा उपस्थितिको लागि निमन्त्रणा गर्नुभएको छ। हजुर आउनु पनि भएको छ। अनि आज चौथो दिन भयो। सबैजनाको मेहनतले, सबैजनाको प्रेम, विश्वास, सद्भाव, साथ र सहयोगले यो कार्यक्रम पूर्ण रूपमा अघि बढिराखेको छ। न ज्ञानको कमी छ, न भोजनको कमी, न भजनको कमी, न मनोरञ्जनको कमी, न नाच्न कमी, न खान कमी, सब चिजको व्यवस्था आयोजक समितिले गर्नुभएको छ। तर यहाँ बनेपाको स्थानीय भक्तजनहरूको उपस्थिति एकदमै कम छ। बाहिर परपरबाट भक्तजनहरू गाडी लिइलिकन खर्च गरी गरिकन आएर सेवा गरिराख्नु भएको छ। यहाँको पनि गरिराख्नु भएको छ, तर जति हुनुपर्ने हो त्यति छैन। किनभने आजभन्दा 11 वर्ष अगाडिदेखि बनेपाको सबै म जान्दछु। कृष्ण कन्हैयालाल की निम्त पुगेन र हो अथवा मान पुगेन र हो, पैसा दिनुपर्छ भनेर डराएर हो कि समितिले निम्त गर्न कहिलेकाहीँ छुट्छ पनि, छिमेकी छुटिराखेका हुन्छ। किन नआएको भने निम्तै गरेको थिएनौ तिमीले, कहाँ आउनु पनि भन्छन्, अनि पछि थाहा हुन्छ। यो बिहाको चटारोमा केटी माग्नै बिर्सिन्छ क्या कहिलेकाहीँ। सम्झिनुहोस् कस्तो बिहा होला त्यो, केटी माग्नै बिर्सेछ, सामान सबै जोडिएछ हतार हतार गरेर। अब हजुरहरू यहाँ आउनु भएको छ, एकजनाले तिन चारजनालाई चाहिँ कान फुकिदिनु होला, बनेपाको इज्जत गइसकेको छ भनेर।
कृष्ण कन्हैयालाल की। केही भैँचालो आउनेवाला त छैन, तर यो खबर अन्त गएर पनि हामीले भन्नेवाला चाहिँ छ। सारा दुनियाँदेखिको 12वटा जिल्ला परका साथीहरू आएर यहाँ सेवा गरिराख्नु भएको छ। गुजरात, सुरत, बलसाड, जामनगर, नौतनपुरी धामका सुन्दर साथ आएर यहाँ सात पारायण दिएर जानुभयो, नाचेर जानुभयो। हाम्रो बनेपाका साथीहरू त्यहाँको यहाँ ढसमस्स के बाटो हेर्दा यसो फर्केर हेरेर नपसी जानुहुन्छ। अचम्म लाग्यो। म धेरैलाई चिन्दछु, किन नआउनु भएको थाहा भएन र कहिले आउनुहुन्छ त्यो पनि थाहा भएन। आज 4 दिन 5 दिनमा यहाँ आएको त 6 दिन भयो, 6 दिन अगाडिदेखि त यहीँ बसिराखेको। अन्त त कार्यक्रममा हामीलाई हैरान पार्छन्, गुरुजी मेरो घर जाऊ न, अलिकति खुवा खाऊ न, एक गिलास दुध भए नि खाऊ न, मेरो दैलानी टेक्दिउँ न भनेर यति हैरान साह्रै बेइमानी हुन्छन्। यहाँ चाहिँ हजुरहरू साह्रै ज्ञानी, कसैले त्यसो भन्नु परेको छैन, हामीले सुन्न पाइन्छ। यी कलाकार कहाँ बस्छन्, के खान्छन्, कहाँबाट आएका सोधेर नजिक आएर खोजेर हैरानै यी गुरुहरू के हुन्, यो उद्देश्य के हो कार्यक्रमको भनेर भक्तहरूलाई बताएर साध्यै हुँदैन। म कति हजार दिउँ, कसलाई दिउँ, बिल तपाईँलाई दिउँ, समितिको भर लाग्दैन गुरुजी तपाईँलाई दिउँ भन्ने नि आउँछ। कतै गुरुहरूको ठेगाना हुँदैन, यिनलाई दिया लिएर जान्छन्, समितिलाई दिउँ भन्ने नि आउँछ। यहाँ त शान्त हजुरहरू त बुद्ध जस्तो लाग्यो। न त्यो समितिले आयोजना गरेको कार्यक्रमसँग चिन्ता, हजुरहरूलाई सुनाएको मात्रै भने चाहिँ अरूलाई नै हो, नआउनेलाई भने चिन्ता नगर्नु होला। कृष्ण कन्हैयालाल की। गुनासो कसलाई सुनाउने, जो अगाडि आउनुहुन्छ उहाँलाई सुनाउने, नआउनुलाई के गुनासो सुनाउनु, तिनलाई थाहा नै छैन यहाँ के भइरहेको छ। र हजुरहरूले यति चाहिँ काम गरिदिनुहोस्। अब जसरी हुन्छ कसरी हुन्छ, यत्रो ठुलो योजना 3 महिनादेखि रात दिन खानु पिउनु उठ्नु बस्नुको ठेगान नभएर सबै हिँडिराख्नु भएको छ समितिका साथीहरू यो कार्यक्रमको लागि। अब हामी त आजभन्दा 17 वर्ष अगाडिदेखि यसै गरी हिँडिराखेका छौँ। झोले जिन्दगी ठेगानै छैन, कहिले कता बस्यो कहिले कता बस्यो, झोला बोकेर हिँडिरह्यो, तर मजा छ जिन्दगी। हजुरहरूले त्यस्तो दुःख नदिए हुन्छ, हामीलाई दिनु भएको छैन, खुसी छौँ। कृष्ण कन्हैयालाल की। र सेवाको कुरा छ, बुझिराख्नु भएको छ। यहाँ आफ्नो लाभ पनि लिनुहोस्। हस्पिटलमा डाक्टरको मुख हेर्न जाँदा 1000 रुपियाँ नतिरी मुखै हेर्न, मुख हेरे मात्रै 1000 रुपियाँ, उसले केही केही लेख्यो भने त अझ 2-3 हजार लेखिहाल्छ। यहाँ त तपाईँको मुख हेरे आँखा पनि हेरिदिन्छन्, डाक्टरलाई पनि मनका कुरा भन्न पाउनुहुन्छ, अनि आँखा जचाउनु तेजिलो भएर आउनु, यहाँ लेखेको कुरा पढ्नु र काम खुरुक्क गरेर जानु। कृष्ण कन्हैयालाल की। अब हामी आजको विशेष दुईवटा झाँकी छन्, त्यो तयारी भइसकेको छ। आउनुहोस् कथा प्रवचनमा सामेल हौँ। सबैजना भक्तजन हुनुहुन्छ, सुन्दर साथ हुनुहुन्छ। यहाँहरूको प्रेम भाव सद्भावले गर्दा आज यो पार्टी प्यालेस सामाजिक सेवाका कामहरू हुन्थे, तर अहिले धर्मको कार्य पनि हुन थाल्यो, किनभने खुल्ला ठाउँ छ, सारा व्यवस्था छ। यहाँ केही चिन्ता नगर्नुहोस्। बनाउने भाँडा मन्दिरबाट ल्याएको छ, सुन्दर साथको घरबाट बनाउने हाम्रो सुन्दर साथ हुनुहुन्छ। धरती जमिन जहाँसुकैको प्रयोग भएको छ, सुविधा हामीले लिनुपर्छ। कृष्ण कन्हैयालाल की। कसै कसैले भन्छन् पार्टी प्यालेसमा भागवत लगाएको, बाणी पढेको, अब अन्त ठाउँ पनि त हुनु पर्यो नि, होइन? अन्त कति धेरै खर्च लाग्छ। हजुरहरूलाई त यो नौलो, हामीले त हरिद्वार वृन्दावनमा बस्दा नौतनपुरी धाममा जहाँ पनि, अहिले दिल्लीमा कत्रो अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यहाँ पनि पार्टी प्यालेसमै कार्यक्रम गरेको, त्यहाँ सबै थोक उहाँले बनाइदिइराखेको हेर्नु त, हामी त आएर ठ्याक्क बसे मात्रै हो नि। अब यहाँ समिति 14वटा छ, 4जना मात्रै छन्। ती 14वटा समिति बनाएको मात्रै हो। को को कहाँ कहाँ हुनुहुन्छ, के सेवामा हुनुहुन्छ कि घरतिरै हुनुहुन्छ कि अन्तै जागिरमा हुनुहुन्छ, यहाँ थाहा छैन नि, थाहा नभएको कुरा। मैले त 10जना जति मात्रै चिनेको छ। समिति 14वटा छ, काम के के गर्दै हुनुहुन्छ, न बाहिर बाहिर पैसा उठाउन सेवा गर्नै जाँदै हुनुहुन्छ कि, ती कुराहरू हामीले बुझ्न बाँकी छ। अब आउँदै आउनु हुँदो रहन्छ, एउटा खाट चाहिए कसलाई भन्नु, आफै जाओ, यहाँ रातभरि कलश सजाओ, 10-12 जना सुन्दर साथ दुःख गर्नुहुन्छ। नयाँ बस्ती यत्र नयाँ बस्ती, सदरमुकाम जम्मै सुन्दर साथ कोही नआउने, कति ज्ञानी। पार्टी प्यालेस भनेर सुन्दर साथ नआएको हो कि क्या हो? यो हल्ला पुर्याइदिनु है। हामीले भनेको कुरा जति रिस उठे नि सहनु, यति कुरा चाहिँ नसहनु, सबैलाई सुनाइदिनु। कृष्ण कन्हैयालाल की। आउनुहोस् अघि बढौँ। भज गोविन्द माथि आनन्द लिनुहोस्, कीर्तन हो।
सबैजनाले ताली बजाउनुहोला। श्री राधे।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला भज मुरली मनोहर भज मुरली मनोहर नन्दलाला भज राधे गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द गोविन्द ओ भज मुरली मनोहर नन्दलाला भज ओ भज मुरली मनोहर नन्दलाला भज कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द राधे मुरली मनोहर नन्दलाला राधे मुरली मनोहर भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज गोविन्द श्याम मुरली मनोहर नन्दलाला श्याम मुरली मनोहर ओ भज गोविन्द गोविन्द गोपाला भज गोविन्द कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द गोविन्द गोपाला ओ भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। स्वयंभुवस्य गुरुवंशोऽयं विस्तराच्युत यत्र विश्वसृजा सर्गो मननस्यावदर्शन यत्र यत्र हरिर्जन्म कर्माणि च महेश शृण्वन्ति कवयो ब्रह्मस्थानिनो वद शृण्वताम्। श्रीमद् भागवत महापुराणमा हिजो हामीले भक्त प्रहलादको चरित्र दर्शन गर्यौं। हिरण्यकशिपुले आफ्नो पुत्र प्रहलादलाई मार्न अनेक उपाय गरे। अन्तमा भगवानले नृसिंह अवतार लिएर आधा नर अनि आधा सिंह, आधा पशुको योनि, आधा नर योनि, भगवानले अनेक अनेक अवतार लिनुभएको छ। मानवले भगवानलाई खोज्ने क्रममा माछाको अवतार, मत्स्य अवतार कथा सुन्छौँ हामी, कच्छप अवतार, कछुवाको अवतार। त्यति मात्रै नभएर जगतका प्राणीले घृणा नगर्नु कसैलाई भनेर भगवानले एक जन्म सुँगुरको अवतार पनि लिनुभयो, जसलाई हामी वराह अवतार भनेर चिन्छौँ।
मलाई देखुन्, हर प्राणीमा म छु भनेर जानुन्, हिंसा भाव हटोस् भनेर भगवानले सुँगुर जस्तो फोहोरी प्राणीको वंशमा गएर पनि जन्म लिनुभयो। हुन त भगवान अजन्मा हुनुहुन्छ, तर यो जगतको मोहलाई दूर गराउनको लागि कहिलेकाहीँ जन्म लिएर पनि आउनुहुन्छ अंश कलाको रूपमा। जगतलाई प्रेमको परिचय दिनु छ। त्यो जीवित प्राणीमा मात्रै होइन, पशु नर योनिमा मात्रै होइन, भगवान अद्भुत खालको प्राणीमा पनि भगवानको सत्ता छ भनेर पनि परिचय गराइदिनु भयो नरसिंह अवतारद्वारा। भक्त प्रहलादको लागि यो अवतार धारण गर्नुभयो। नरसिंहको हिरण्यकशिपुको उद्धार गरेपछि भगवान नरसिंहको क्रोधलाई शान्त पार्न कसैको बस रहेन। देवता, सिद्ध, गन्धर्व, यक्ष, किन्नर, अप्सरा सबै थाके, सबै डराए। भगवानका प्यारो भक्त प्रहलाद अगाडि गएर हात जोडेर बिन्ती गरे, प्रभु हजुर मेरो लागि आउनुभएको हो भने हजुर शान्त हुनुपर्छ, हजुरले मेरो बिन्ती सुन्नुपर्छ, क्षमा गर्नुहोस् प्रभु, मैले हजुरलाई आउन विवश बनाएँ, मेरो कारणले हजुरलाई यो कष्ट उठाउनु पर्यो, मेरो पिताले हजुरको धेरै निन्दा गर्नुभयो। भगवानले प्रहलादलाई काखमा राख्नुभयो, बाबु तिमी जस्ता भक्तको रक्षाको लागि मैले धर्म रक्षाको लागि अवतार लिने गरेको छु। यदा यदा हि धर्मस्य, धर्मको ग्लानि हुँदा यदा कदा बेला बेलामा म आउने गरेको छु धर्मात्माको रक्षा गर्नको लागि। आज म तिम्रो लागि आएँ, तिम्रो मात्रै नभएर सम्पूर्ण प्राणीको लागि रक्षा गर्नको लागि म अनेक रूपमा आउनेछु, युग युगमा आउनेछु। भगवान हजुर मेरै लागि आउनुभएको हो, हजुरको क्रोध पनि शान्त भयो, मेरो लागि के आज्ञा छ? भगवानले भन्नुभयो, प्रहलाद तिमी वरदान माग। के वरदान माग्छौ भन्दा प्रहलादले भन्नुभयो, पुत्र भएर जन्मेपछि पितृको उद्धार गर्नु पहिलो धर्म रहन्छ। मेरा पिताले जीवनभर हजुरको निन्दा गर्नुभयो, मेरो पिताको अधोगति नहोस्, मेरो पितालाई उद्धार गरिदिनुहोस्, यही वरदान माग्छु। भगवानले कस्तो शब्द भन्नुभयो, प्रहलाद तिमी जस्तो भक्त जन्मेका त के कुरा गर्नु, तिम्रो पिता मात्रै हो र, जसलाई मैले काखमा राखेर उद्धार गरेको छु उसको अधोगति कसरी हुन्छ? तिमी जस्तो पुत्र जन्मिने पिता कहाँ अधर्मी हुन सक्छन्? उनको लागि आएको हो म खास। कृष्ण कन्हैया लाल की दर्शन त तिमीले पायो, उद्धार हुनुको भयो। आशीर्वाद दिनुभयो, त्रिसप्तभि पिता पुतः पितृभिः सह तेनगा यत् साधुस्य गृहे जातो भवान् वै कुल पावना। यो कुललाई पवित्र पार्ने भक्त जन्मेको कुल पवित्र हुन्छ। कुल पवित्र जननी कृतार्थ, जननी धन्य हुन्छन्। यो धरती पनि हाम्री आमा हुन्, शरीर जन्म दिने आमा हाम्री आमा, शरीर लिएर उभिएकी आमा आमा हो। यो धरती शरीरलाई धान्ने आमा पनि त आमा हो। कुल पवित्र जननी कृतार्थ वसुन्धरा पुण्यवती च तेन। वसुधा, यो धरती नै धन्य हुन्छ नि भक्तको पाइला परेपछि। त्यो धरतीले तीर्थको नाम पाउँछ, उपमा पाउँछ भक्तको चरण परेपछि। अवित्स संवित सुख सागरेस्मिन् लीनम परे ब्रह्मणि यस्य चेता। परब्रह्मको चिन्तन गर्ने भक्तहरूले जहाँ जहाँ टेकिदियो भगवती यो धरादेवी यति प्रसन्न हुन्छन्, यति प्रसन्न हुन्छन्, हिरा मोती वर्षाउन थाल्छिन्। प्रमाण हेर्नु होला नि तारतम वाणीमा। परमात्माका प्रेमीहरू यो धरतीमा आए, धरतीलाई रतन जडित पद्मावती सोहे देव सकल ललचाए। ब्रह्म चिन्तन गर्ने व्यक्तिहरू आएर त्यो भूमिलाई टेके भने त ब्रह्म ज्ञानले झलमल्ल त हुन्छ नै, धरती पनि रत्न ओकेल्न थाल्छिन्, अन्न वर्षाउन थाल्छिन्। जब पापीहरू बढ्छन् त्यसपछि खडेरी पर्न थाल्छ, उत्पाद प्रकृति पनि असन्तुलन हुन थाल्छ, पानीका मुहान सुक्न थाल्छ, खडेरी, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, अनेक रोग व्याधिहरूको महामारी अनि अनेक प्रकारको दुर्घटनाहरू हुन थाल्छ। अत्याचारीहरूको वृद्धि हुनेको सङ्केत यही हो।
प्रहलाद जस्तो भक्त जन्मेको के भनिदिनु भयो? त्रि सप्त, त्रि भनेको तीन, सप्त भनेको सात, सात त्यहाँ कति हुन्छ? त्रिसप्तभि। हे प्रहलाद, त्रि भनेको तीन, सप्त भनेको सात, सात त्यहाँ हुन्छ 21। तिमी जस्तो भक्त जन्मेको कुलमा जस्ता सुकै अधर्मी जन्मे पनि 21 कुल पिता पक्षका, पिता पुत पुत्र पक्षका, तिमीले अब वंश तिम्रोबाट सन्तान जो जन्मिन्छ, अब 21 पुस्ता तिम्रा सन्तान, 21 पुस्ता तिम्रा पिताका वंश। अनि मामा घर पनि त छ नि, आमा मामा घरबाट आउनु भएको होइन र हामीलाई जन्माउन? मामा घरपट्टि पनि उद्धार गर्छ एउटा भान्जोले गरेको भक्तिले 21 कुल आमा वंशको उद्धार गर्छ है भगवान श्री हरिविष्णुको भक्ति गर्नेले। एउटा भक्त कुलमा जन्मियो भने यी सबै त्यति पुस्ता भनियो, त्यति जाना भने होइन, त्यति पुस्ता 21 पुस्ता मावली, 21 पुस्ता आफ्नो ससुराली पनि का सन्तान जन्मिन त ससुराली चाहिन्छ नि त। सन्तानको उद्धार हुनलाई श्रीमती चाहियो, श्रीमती त ससुरालीबाटै आउँछन्। अनि ससुरालीको माध्यमले कन्यादान गर्ने ससुरा बालाई पनि ज्वाइँले गरेको पुण्यले 21 कुल स्वतः मुक्त हुन्छ सतपात्र पर्यो भने। यसरी 21 कुलको उद्धार हुन्छ। तिमीलाई त म जहिले चाहन्छु उहिले लिएर जान चाहन्छु, तिमीलाई त मेरो अङ्ग बनाएर सजाएर राख्नेछु। कृष्ण कन्हैयालाल की। यो आशीर्वाद प्रदान गर्नुभयो। अनि प्रहलाद, मैले दिने कुरा दिएँ, तिमीले माग्ने कुरा माग्यौ, मैले दिने कुरा त दिएँ, माग्ने कुरा तिमीसँग माग्ने कुरा बाँकी छ, मलाई तिमीले दिनुपर्छ। भगवानले हात फैलाएर माग्न लाग्नुभयो। भगवानले हात फैलाएर भक्तको अगाडि आशीर्वाद माग्नुभयो। आज कस्तम क्वैदं वपु क्वच वया सुकुमारमेतद क्वैतं प्रमत्त कृत दारुण यातनास्ते। प्रहलाद, मेरो नाम जपेर मेरो भक्ति गरेर तिमीलाई कति कष्ट भयो, त्यो मेरो कारणले भएको हो, मलाई माफ गर। कृष्ण कन्हैयालाल की। मेरो नाम जप्दा तिमीले जुन कष्ट उठाउनु पर्यो, त्यसको कारणले तिमीले जुन दुःख पायो, त्यो दुःख पाएकोमा मलाई गाली नगर है, मलाई नसराप, म भक्तको अपमान मेरो कारणले भएको छ, क्षमा गर। भगवानले क्षमा माग्नुभयो घुँडा टेकेर प्रहलादको अगाडि उभिएर। भक्त प्रहलाद फेरि भगवानको अगाडि झुकेर शिर झुकाएर भन्नुहुन्छ, धनी हे स्वामी, दासको अगाडि मालिकले शीश झुकाउनु हुँदैन, म त दास हुँ, मलाई हजुरले एउटा क्षमा माग्न मैले पनि बाँकी छ। मैले यो जन्म लिनुभन्दा पहिले अघिल्लै जन्ममा हजुरको नाम लिएर भक्ति गरेको थिएँ भने हजुरलाई यो डरलाग्दो अवतार लिइरहनै पर्दैन थियो। म भक्ति नगरेको पामर जीव, धन्न मेरो पिताले हजुरको निन्दा गरेको भरमा आज आएर मलाई दर्शन दिनुभयो। मेरो पिता धन्य हुनुहुन्थ्यो, हजुर धन्य हुनुहुन्थ्यो, मलाई पनि क्षमा गर्नुहोस्। भक्तको दृष्टि नै समभाव हुन्छ। यहाँ को ठुलो को सानो, को मेरो को तेरो। अब भगवानले भक्त प्रहलादलाई आशीर्वाद दिनुभयो, वंशको उद्धार गर्नुभयो। अगाडि सप्तम स्कन्धको अन्तमा भगवान श्री कृष्णको लीलाको अलिकति प्रसङ्ग छ, महाभारतको इतिहासलाई जोडिदिएको छ। भीष्म पितामह जस्ता ज्ञानीले धर्मराज युधिष्ठिरलाई 5 अध्यायमा कर्मको उपदेश दिनुभएको छ। राजधर्म के हो, भगवत धर्म के हो, नारी धर्म के हो, पति पत्नीको धर्म के हुन्छ, राजधर्म, स्त्री धर्म, भगवान धर्म, भगवत धर्म, अन्तमा मोक्ष धर्म, मोक्षको पनि उपदेश दिनुभयो। अनि एउटा सूत्र बताइदिनु भयो, राजन, जगतका प्राणीहरूले जीवनमा भक्तिको मार्गमा धेरै विचलित हुन्छन्, तपाईँ विचलित नहुनु महाराज। जीवराशिभिराकरण अण्डकोशान गृपो महान तन्मूलत्वादच्युतेज्य सर्वजीवात्मतर्पणम्।
एउटा रुखलाई हराभरा बनाउनु छ भने त्यसको फेदमा पानी हाल्नुपर्छ। अनन्त कोटि ब्रह्माण्डका प्राणीहरूले भरिएको यो जगत अनन्त कोटि ब्रह्माण्डहरू छन्, ती सबैका जीवलाई हामी खुसी पार्न सक्दैनौँ। राजन, तिम्रो अगाडि आज भगवान कृष्ण हुनुहुन्छ, तिमीले यिनलाई रिझायो भने सारा जगतलाई रिझायो। मूल पक्रिनुपर्छ। फेदमा हालिदिएको पानी तुलसीको पात पातमा, त्यो वृक्षको पात पातमा जान्छ। पात ओइलायो भनेर पातमा पानी हाल्नु पर्दैन। त्यसै गरी भक्ति गर्ने व्यक्तिले कर्ममा बाँधिरहनु पर्दैन। कर्म पात जस्तो हुन्छ, धर्म बोटै हो। भक्ति त्यो जर हो, कृष्ण भक्ति ज्वरो हो। गमलामा पानी हाल्दा माथिबाट खनाइरहनु परेन, गमलामा तल बिरुवाको फेदमा हाल्दै हुन्छ। यो भक्तिको सार पनि बताइदिनु भयो। यहाँ छुवाछुतका कुरा पनि छन्, जातपातका कुरा पनि छन्, तर समाजले बनाएको चातुर्वर्ण्यम मया सृष्ट गुणकर्म विभागश, गुणकर्म स्वभाव अनुसार सृष्टिका प्राणीहरूले आफ्नो जातपात आफैले छुट्याएको हो, भगवानले होइन, महापुरुषले होइन, धर्मले होइन। आफ्नो कर्म अनुसारको उनको समाजमा मान मर्यादा रहेको हो। यसरी शास्त्रद्वारा निरूपण गरिदिनुहुन्छ।